हवलदार दलै गुरुङज्यू र यस समाजका सभाध्यक्ष सुब्बा विष्णुबहादुर गुरुङज्यू, त्यस्तै प्रकारले हाम्रा समाजका सबभन्दा सिनियर बुढो मान्छे क्याप्टन कृष्णबहादुर मल्ल सर र यस समाजका ऊर्जाशील कार्य समिति साथीभाइहरू र सल्लाहकार साहबहरू र त्यस्तै प्रकारले उपस्थित हुनुभएका सम्पूर्ण अहमद खेल परिवारका दाजुभाइ दिदीबहिनीहरू सबैमा नमस्कार तथा स्वागत छ। र हाम्रो यस चौथा स्थापना दिवस र तेस्रा साधारण सभा हामी मनाउँदैछौँ। र यस्तै प्रकारले अझै पनि हाम्रा कोही छुटेफुटेको साथीभाइहरू या पल्टनका कोही हुनुहुन्छ भने आबद्ध हुनको लागि म आग्रह गर्दछु। र कोही साथीभाइहरूले कसैले चिनेको या छिमेकीहरू नजिक हुनुभएको भएमा खबर गरिदिनु हुन अनुरोध गर्दछु। र अरू खास अब लामो कुरा त नगरौँ जस्तो लाग्छ। यहाँ यसमा धेरै कुराहरू चाहिँ पहिला पहिला पनि भइरहेछ। अब हाम्रो नजिकै आएको 24 अप्रिलमा धेरैभन्दा धेरै एकदम राम्रोसँग धुमधामसँग मनाउनु पर्छ, जस्तै गएको सालमा हामीले धेरै राम्रो मनाएको थियो। र जो यहाँ हाम्रो समाजमा आबद्ध हुनुभएको छैन, पल्टनको साथीभाइहरू, कोही साहबहरू, कोही बहिनीहरू कसैले चिन्नु भएको छ, नजिक छ भने उहाँहरू आबद्ध नभए पनि 24 अप्रिलमा उहाँहरू समावेश हुन।
काठमाडौँका हाम्रो नयाँ सदस्यज्यू हुनुहुन्छ 5245। त्यसै गरी यो हाम्रो फर्स्ट इयर भुपु समाज काठमाडौँले गरेको वनभोज कार्यक्रम तथा तेस्रो साधारण सभामा पाल्नुभएका हाम्रा पोखराबाट आउनुभएका 52 46 111 हवलदार दिलबहादुर गुरुङज्यू र उहाँको श्रीमतीलाई पनि यस कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ। र उहाँको चाहिँ दुःख, घरमा दुःख भएको हुनाले गर्दा उहाँले आफ्नो छोरालाई गुमाउनु भएको छ, त्यसले गर्दा उहाँ अहिले दुःखमा हुनुहुन्छ। हामीले उहाँलाई खाजा लगाएर सम्मान गर्न सकेनौँ। हामी चाहिँ उहाँको
परिवार समेत आउनुभयो है, धेरै धेरै धन्यवाद छ हजुरलाई।
र हाम्रो खर्च भएको थियो 55,835। त्यसमा 49 घटाउँदाखेरि चाहिँ हाम्रो एक्स्ट्रा खर्च भयो समाजबाट 6,835। त्यसपछि 9 चैत्र 2081मा चाहिँ हामीले जो भुइँचो रेस्टुरेन्टमा माघ फागुन चैत्रको जो त्रैमासिक बैठक बसेको थियो, त्यसमा 20 सदस्यद्वारा चाहिँ हामीले खाजा खर्च गरेको थियो 6,000। त्यसै गरी 11 चैत्र 2081मा चाहिँ यो 24 अप्रिल 2025 210 स्थापना दिवसमा चाहिँ हामीले वसुन्धरामा 43 सदस्यबाट 2,000को दरले चाहिँ 86,000 उठेको थियो र 18जना सदस्यबाट चाहिँ
भिडियोमा त बोल्नु पाउनु पर्ने हो।
होइन, बोल्दाखेरि भइगयो नि। हामी फर्स्ट इयर भुपु समाज काठमाडौँबाट आज चाहिँ हाम्रो वनभोज कार्यक्रम अनि गोकर्णेश्वरमा।
अब तपाईँ छुट्यो के? आफै नआउनु भयो कि? त्यो स्टाफले एउटा बोलाउनु त छिटो।
महेन्द्र साहब क्याप्टेन हुनुभयो कि भएन?
हामीसँग फेरि
पूर्णे अस्ट्रेलियामा छ, पूर्णे पनि आउने बेला थियो, पूर्णे।
मैले लाइक गरिदिन्छु युट्युबमा
खुलेछ खाछ, सुक्खा रोटी खाछ, लास्टमा हामीलाई लगेको। उहाँ त हामी कारगिल जाने बेला त तपाईँको यता गुलमार्ग हुँदै के अरे सोनमार्ग भन्नेतिर त शक्तिमानमा कति हो कति लास झन्डा बेरेर आउँथ्यो। लडाइँ सकिएपछि गएर हामी त तोलोलिङमा गयौँ, आर्सेनको गोला बोकेर आइयो, उही वार्किन स्वार्किन गरेको। त्यो टिपी राणा, मेजर टिपी राणाले लाँदा चाहिँ हामी एउटा कम्पनी हमला पऱ्यो, त्यो भएको त्यो हो कि।
फेरि यस्तो युट्युबमा अपलोड गर्नु हुँदैन, ब्यान गरिदिइहाल्छ।
चार्ली कम्पनी कमान्डो।
सबै गएको थियो नि।
हामी त अम्निसन बोकेर गएको नि यार।
तपाईँहरूले त्यो के भन्नेमा तल के बेस भन्थ्यो त्यहाँसम्म, त्यहाँ लयो।
बोकेर हिँडेको त अम्निसन बोक्ने याममा।
होइन, हाम्रो पल्टन त सेकेन्ड नागा फर्स्ट नागा चाहिँ राजरिप चाहिँ सबै मेटिन्थ्यो हाम्रो पल्टनहरू। हामीलाई यता 20-25 दिन तालिममा।
कोही नबस, त्यहाँ कोही नबस, आउनु आउनु आउनु, दुईवटा मात्रै आउनु भन, दुईवटा मात्रै।
सब त्यहाँ अगाडि नजानु है।
ओ दानी गुरुजी र अमिर गुरुजी आउनुहोस्। ल ल ल, अगाडि अगाडि
अगाडि मात्रै है, अगाडि मात्रै है। त्यो खा
ल भयो भएन ए ल। यो तिन गुरुजी जित्छ यो स्टाइलै अलग छ। लो।
यहाँ ग्याप भयो।
फेरि उल्टो घुमाउनु।
अब कृष्णबहादुर साहब अब घैला
भयो भयो, धेरै बनाउनु पर्दैन।
ल सर स्टार्ट।
मलाई भयो, त्यहाँ रक्सी फुटा साहब, रक्सी फुट्छ साहब, रक्सी।
तपाईँ आइरहेको Start sir.
सुरु। जानुस्, दायाँ बायाँ केही नभन्नुहोस् है, बाहिरको मान्छे।
घैला चाहिँ यहाँ छ, साहब चाहिँ अब उता जानुभयो।
केही नभन्नुहोस्, बाहिरको मान्छे केही नभन्नु।
धेरै आउनु पर्यो साहबको, तर अलिकति मिस भयो।
ल हाम्रो अबिर साहब अब जाँदै हुन्छ घैला फुटाउनु। अब कुन दिशातिर जाने? रक्सीको बोतल चाहिँ नफुटाउनु नि फेरि,
लौरो देऊ न लौरो यार।
रक्सीको बोतल चाहिँ नफुटाउनु है अबिर साहब।
ल स्टार्ट कबिर साहब।
ल अब नि अब गेटतिर जाने कि रक्सीको बोतलतिर आउने हो?
चेलीबेटीको जोग्यो है।
लु लु परमेश्वर, रक्सीको बोतल त्यहाँ कन्टेसा फुटाउँछ। लु माऱ्यो भयो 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 भयो, रक्सी फुटायो, रक्सी फुटायो, मार्यो मार्यो मार्यो।
साहबले।
ल लट्ठी नै भाइ।
स्टार्टिङ।
घैला यहाँ छ, उता गयो। त्यो खुट्टा चाहिँ सिधा गरिदिनु के, खुट्टा चाहिँ सिधा गरिदिनु के, बाङ्गो भयो बाङ्गो भयो, अझै दाहिने गरिदिनु, खुट्टा एकदम सिधा राख्नु।
ल अहिलेसम्म चाहिँ मटका फोहोरलाई चाहिँ 500 रुपियाँ थियो, जति उहाँले फोड्यो पनि, तर सायद बर्बाद जस्तो भइगयो पैसा। रेडी गो सर, अब डाइरेक्सन डाइरेक्सन।
मड्का यहाँ छ। अब साथी
आयो भयो भयो।
म्युजिक चेयर खेलमा प्रथम हुने हाम्रो भुपु समाज काठमाडौँ समाजका हल्ला राम बहादुर कुँवर श्रीमती मनकुमारी कुँवर चाहिँ प्रथम स्थानमा आउनुभएको छ। त्यसैले उहाँलाई खाता र
बहिनी नमस्ते है। ल ल यता फर्किने, यता हाम्रो फोटो भिडियो खिच्छ पार्टी हो। ल बहिनीले चाहिँ उहाँ म्युजिकल चेयर फर्स्ट। ल
उहाँलाई 1000 रुपियाँले सम्मान गरेको छ प्रथम भएर। अब हाम्रो पुरुषहरूतर्फ स्याङ्जालीज्यू साहबलाई प्रथम पुरस्कार जित्नलाई उहाँ विजय हुनुभएकोले उहाँलाई खादा र पुरस्कारसहित सम्मान गरिदिन अध्यक्षज्यूलाई हार्दिक स्वागत गर्दछु।
ल बुढो बधाई छ तपाईँलाई। कहाँ आँखा नबनिकन पठाइदियो यार, कति लाभ ल।
त्यस्तै छ भाइ पनि गरेर के हो होइन त, एमपीतिर गइरहेको थिएँ के अरे म।
ल ल
यतापट्टि फर्केर
उहाँ चाहिँ मेरो भेना है, हामी साला भेना। उहाँले चाहिँ हाम्रो समाजलाई आज 5150 रुपियाँ सहयोग गर्नुभएको छ, ताकि हाम्रो यो फस्टजारको भुपु समाज र हमेसा यस्तै राम्रो र हमेसा खुसी रहोस् भनेर उहाँले 5150 सम्मान गर्नुभएको छ मेरो भेनाज्यूले है।
सबैलाई मेरो तर्फबाट अब नमस्कार, राम राम, जय गोरख। अनि म पोखराबाट अब त्यस्तै कार्यक्रमले आएको थिएँ म पनि 26 जनवरीको लागि। अनि मेरो सालाकेटाको भेटामा बसेको थिएँ म पनि, विष्णु साहब सुधा साहबको घरमा बस्नु आएको थिएँ। त्यो भएर आज अब पल्टनको अब वनभोज कार्यक्रममा सामेल भएँ, त्यसमा एकदम धेरै धेरै खुसी छु म। म कसरी खुसी भएँ भन्दाखेरि मेरो पहिलाको भुपु साहबहरू, मेरो सिनियर अग्रजहरूलाई भेट्न पाउँदा एकदम खुसी लाग्यो। साथै अब मेरो भाइहरूलाई, दाइहरूलाई, सबै गुरुजीहरूलाई भेट्न पाउँदा एकदम खुसी लाग्यो मलाई।
नम्बरी पनि भन न हौ।
त्यही भएर नम्बरी पनि छ मेरो, टेकमान नम्बरी हो मेरो होइन, युट्युबर।
युट्युबर
अब उहाँलाई पनि भेट्न पाएँ, धेरै धेरै खुसी छु म, एकदम मनैदेखि आभारी छु। यो फर्स्ट डिजायरको जति पनि जम्मा हुनुभएको छ यहाँ हाम्रो फर्स्ट डिजायरको, त्यसमाथि म एकदम आभारी गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय मेरो फर्स्ट।
कमाने।
नानी त रहेछौ हाम्रै दवाली, नानी त रहेछौ हाम्रै दवाली। कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी त रहेछौ हाम्रै दवाली, नानी त रहेछौ हाम्रै दवाली। नानी त रहेछौ हाम्रै दवाली, नानी त रहेछौ हाम्रै दवाली। कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी त रहेछौ हाम्रै दवाली, नानी त रहेछौ हाम्रै दवाली। कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी त रहेछौ हाम्रै दवाली, नानी त रहेछौ हाम्रै दवाली।
पिसाब गरेर आउँछु है।
हुन्छ नम्बरी।
किन अल्छी भएको?
सबैजना आउनुहोस् है प्लिज।
नजरले हानेको हेर, नजरले हानेको, नजरले हानेको हेर, नजरले हानेको, थकाउन जानेको कति थकाउन जानेको, खोली सलाला, खोली सलाला, झलीको झलाला, खोली सलाला, झलीको झलाला, खोली सलाला, झलीको झलाला, झलीको झलाला।
घर छ काठमाडौँ सहरमा, माया सहरमा, बालेनको सहरमा, माया बालेनको सहरमा, बालेनको सहरमा, माया बालेनको सहरमा।
त्यो नातिएर खेल्ने मान्छेले जित्छ भने
हामी पिकनिकमा छौँ फर्स्ट इयरको काठमाडौँ भुपु समाज। हामी काठमाडौँ भुपु समाज आज पिकनिकमा छौँ। पानी पर्यो अनि हामी एक ठाउँमा बसेर खाइरहेछौँ। कस्तो पानी परिरहेछ, हामी चाहिँ खाना खाइरहेछौँ।
कार्यक्रमलाई समाप्त गर्न चाहन्थे। फेरि पनि हाम्रो यस्तो दिलदार साहबहरू हुनुहुन्छ, गुरुजीहरू हुनुहुन्छ। हेर्दा हेर्दै हाम्रो आज यो बनभोज कार्यक्रम पिकनिक स्थलको जो किराय थियो, त्यो किराय जो 4000 रुपियाँ हाम्रो सहसचिव, हाम्रो कार्य समितिको सहसचिव आज जो सचिवज्यू आज कुनै कारणवश स्वास्थ्यमा प्रब्लम भएको हुने कारणले आज हाम्रो यो कार्यक्रमलाई पनि पुरा राम्रो तरिकाले सभ्यता भव्यता रूपमा सहसचिव साहबले पुरा गरिदिनु भयो। साथै उहाँले पनि आज हाम्रो यो परिवारको जोस, जागर र खुसी देखेर जो आज पिकनिक स्थलको जो किराय थियो, जो 4000 रुपियाँ हाम्रो सहसचिव दलाई साहबले पे गर्नुभएको छ। त्यसको लागि सम्पूर्णसँग अनुरोध गर्छु कि जोरदार तालीको साथ उहाँलाई स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। जोरदार ताली। Thank you. अब सबै सम्पूर्ण साहब।